जीवन गवाई कार्यक्रम हेरेर बस्नुहुने हाम्रा दर्शक महानुभाव र विश्वासी जनहरूलाई फेरि पनि यो नयाँ जीवन गवाई कार्यक्रम एपिसोडमा स्वागत गर्न चाहन्छौँ। भनिन्छ नि, रोमी शासकले रोक्न खोजे, यहुदी जातिले छेक्न खोजे, तर परमेश्वरको राज्य चाहिँ आज जस्तो सुकै शासकले पनि रोकेर रोक्न सकेन, छेकेर छेक्न सकेन। आज हाम्रो माझमा चाहिँ त्यस्तै दुर्गम ठाउँ, एकदमै जहाँ चाहिँ सेवा सङ्गति गर्न पनि गाह्रो, सेवा सुविधा पनि नभएको ठाउँ, सङ्गतिको लागि पनि हिँडेर 2-3 घन्टा जानुपर्ने ती ठाउँबाट सेवाकाई गर्दै आइरहनु भएको व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ उदयपुर विश्वास मण्डली डहरबाट हुनुहुन्छ, आदरणीय पास्टर अर्जुन राई। उहाँलाई चाहिँ हामी यस जीवन गवाई कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छौँ। पास्टरज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। जय मसीह।
हुन्छ, यहाँहरू सबैजना यो कार्यक्रम सञ्चालन गरिराख्नुहुने सबैजनाको लागि पनि मेरो जय मसीह छ।
हजुरको छोटो परिचय दिनुहोस् न है।
हजुर, मेरो नाम अर्जुन कुमार राई हो। अनि म उदयपुर चौदण्डीगढी नगरपालिका अनि वडा नम्बर 8 डहर विश्वास मण्डलीमा सेवाकाई गर्दछु। अगुवाको भूमिका अथवा पास्टरकै भूमिका गरिरहेको छु।
परमेश्वरलाई धन्यवाद होस्, यसरी जीवन गवाई कार्यक्रममा आइदिनु भयो। हुन्छ पास्टरज्यू, हामी अलिकति सान्दर्भिक कुराहरू गरौँ यो समय। हजुरले चाहिँ कति सालमा प्रभु येशू ख्रीष्टलाई चिन्नुभयो, चिन्ने मौकाहरू पाउनुभयो आफ्नो जीवनमा, केही बताइदिनुहोस् न।
हजुर, मैले करिब 2044-45 सालतिर होला मैले प्रभुलाई चिन्ने मौका चाहिँ पाएको हो, तर विधिगत रूपमा चाहिँ होइन। खासमा चाहिँ अब मेरो साना बुवापट्टिको भाइ बिरामी हुनुहुन्थ्यो। अनि त्यो बिरामी निको हुन्छ भन्ने कुरा चाहिँ अनि हामीलाई विशेष गरेर यो खम्बा सिंह भन्ने पास्टरले अनि उहाँले प्रभुमा आउनुभयो भने यो बिमारी निको हुन्छ भनेर उहाँहरूले भनिरहनुहुन्थ्यो। अनि मलाई चाहिँ अनि सानो अवस्थामा भएको कारणले गर्दाखेरि चाहिँ एकदम विश्वास लाग्थ्यो कि त्यहाँ जानु पायो भने चाहिँ मेरो भाइ निको हुन्छ भन्ने खालको मलाई त्यस्तो खालको विश्वास भइरहन्थ्यो। त्यसले गर्दाखेरि पछि पछि गएर अनि हामी साँच्ची नै त्यहाँनिर जान थाल्यौँ। अनि त्यस पछाडि भाइलाई निको पनि भयो। त्यो जङ्गली भन्ने रोगले छोइरहेको थियो, अनि त्यो रोगबाट उसले छुटकारा पनि पायो। अनि त्यसैबाट चाहिँ विश्वास भएर अनि मैले चाहिँ प्रभुलाई खासमा सुरुमा मैले त्यसरी चाहिँ विश्वास गरेँ, त्यसरी पाएँ।
लगभग तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर? भनेपछि बाल्य अवस्थामै हुनुहुन्थ्यो।
सायद म सानै थिएँ होला, खै 12-13 वर्ष त्यस्तै त्यस्तै।
12-13 वर्षको हुँदाखेरि चाहिँ जे होस् भाइले चाहिँ जे होस् रोगबाट छुटकारा पाएको कारणले गर्दाखेरि प्रभुलाई चिन्ने ठुलो मौका पाउनुभयो।
हजुर हजुर, अनि त्यसैबाट चाहिँ त्यही मौकाबाट चाहिँ त्यसरी नै अनि हामीले चाहिँ चिन्न सक्यौँ।
हजुर, उदयपुर लुङ्गिटार भन्ने ठाउँमै होइन?
हजुर, लुङ्गिटार भन्ने ठाउँमै त्यहाँ खम्बा सिंहहरूको पवित्र भन्ने चर्च छ। त्यो पवित्र चर्चका पास्टर खम्बा सिंह हुनुहुन्थ्यो।
ए हजुर हजुर।
अनि उहाँले नै यो कुरा गर्नुभयो। अनि त्यस पछाडि चाहिँ त्यसैबाट चाहिँ मलाई खासमा विश्वास भयो, विश्वास आयो।
ए अनि हजुरलाई चाहिँ विशेष सेवाकाईमा बोलावट कसरी थाहा भयो? तपाईँले सेवाकाई गर्नुपर्छ, मण्डलीको हेरचाह गर्नुपर्छ भन्ने कुरा चाहिँ कसरी तपाईँले त्यो थाहा गर्नुभयो?
यो चाहिँ अब पछाडि गएर धेरैवटा कुराहरू अनि अब थपिँदै अनि अब चर्चमा करिब अब पछि ठुलो हुँदै पनि गइयो। त्यस पछाडि अब करिब करिब मेरो जवान अवस्थाभन्दा पनि अब निकै अब उमेर धेरै पनि खाइसकेको थियो। त्यो बेलामा अनि प्रभुको काम गर्नुपर्छ भनेर त्यहाँनिर त्यो प्रशंसा मण्डलीको पास्टरहरू त्यहाँको अगुवाहरूले भनिराख्नु भएको थियो। अनि त्यसै क्रममा अनि म चाहिँ अब अहिले नै प्रभुको काम गर्दिनँ, म चाहिँ एकपटक विदेश जाने हो भनेर अनि विदेशतिर गइयो। विदेश जाँदाखेरि खासमा अनि त्यो बेलाको अवस्थामा लगभग लगभग त्यो चर्च चलाउनु पर्ने अथवा त्यो जिम्मेवार मलाई नै परमेश्वरले दिन लाग्नु भएको थियो होला सायदै। त्यसले गर्दाखेरि विदेश मेरो सफल भएन। विदेशमा मेरो अनि धेरै गाह्रो अवस्थाहरू सिर्जना भयो र पनि अब म ढिप्ने गरेर 4-5 वर्षसम्म विदेशतिर बिताएँ। तर अब त्यो सफल भएन, बिरामी भइरह्यो, विभिन्न कुराहरू भइरह्यो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ पछि आएर चाहिँ अब छुट्टी आएर पछि फिनिसमा आएर अनि सेवाकाई नै गर्नुपर्ने रहेछ, मलाई यो जिम्मेवार आएकै रहेछ भन्ने खालको एउटा अनुभवहरू भयो। अनि त्यसरीकन अनि पछाडिबाट चाहिँ हामी अनि त्यहाँनिर पूर्ण रूपमा अब सेवाकाई अथवा बोलावट भयो कि होला भन्ने कुरा अनि अनुभव भएर हजुर त्यस पछाडि अनि मैले सेवाकाईमा अगाडि बढेँ।
तपाईँलाई थाहा भयो। अहिले हजुरले निरन्तर रूपमा सेवाकाई गर्नुभएको लगभग होइन, एकदमै लागि परेर गर्नुभएको कति वर्ष भयो पास्टरज्यू?
भयो, निकै नै भइसक्यो। करिब 53 सालदेखि चाहिँ म अनि पूर्ण रूपमा प्रभुमा ग्रहण गरेर अनि बप्तिस्मा भएर सुरुवात गरेको हो। अनि पछाडि आएर अलिक पछाडि चाहिँ अनि पास्टरमा चाहिँ म भएँ, अभिषेक भएँ। अब 53 सालदेखि नै भन्नुपर्दाखेरि त लगभग लगभग भयो, अब 20-21 वर्ष भइसक्यो।
ए, भनेपछि हजुरको 20-21 वर्षको सेवाकाईको यात्रामा पक्कै पनि सेवाकाई गर्न त सहज थिएन होला। अझ गाउँठाउँतिर त होइन कस्तो हुन्छ भन्दाखेरि एकदमै हरेक कुराहरू अलिकति सहज त हुँदैन, गाह्रै हुन्छ। मैले सुनेको थिएँ त्यो समयमा लुङ्गिटार होइन, जहाँ तपाईँको गाउँ पनि हो, आफ्नै होइन घर पनि हो, ती ठाउँहरूमा चाहिँ तपाईँहरू पहिला पहिला जस सेवा सङ्गति गर्दाखेरि अलिकति होइन तपाईँको अब माहौल त्यति सहज त थिएन, पक्कै पनि समाजले हेर्ने दृष्टिकोणहरू पनि सहज त थिएन।
हजुर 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 हजुर
अनि रातको समयमा पनि तपाईँहरू जे होस् त्यो रात के अरे घरको सङ्गतिहरू जाँदाखेरि, कसैलाई भेट्नु जाँदा भन्नाले सङ्गतिको लागि होइन प्रार्थना गरिदिनु जाँदाखेरि त्यो समयमा बत्तीहरू नहुँदाखेरि चाहिँ तपाईँहरू राँगो लिएर जानुहुन्थ्यो अरे भन्ने कुरा सुनेको थिएँ। ती समयको बारेमा केही बताइदिनुहोस् न पास्टरज्यू।
हजुर। अब सङ्गति अब के हुन्छ भने सहर बजारमा चाहिँ सङ्गतिहरू भनेको प्रायः दिनमा हुन्छ। अनि अब शनिबार अथवा घरेलु सङ्गतिहरू पनि अब सहर बजारमा चाहिँ दिनमै हुने गर्छ। अब गाउँमा चाहिँ सङ्गतिको क्रममा अब के हुन्छ भन्दाखेरि गाउँठाउँमा चाहिँ बढी जस्तो काममा नै भिड्नुपर्ने हुन्छ, काम नै गर्नुपर्ने हुन्छ।
हजुर, खेतबारीको कामले गर्दाखेरि चाहिँ समय हुँदैन।
हजुर हजुर। अनि अब त्यो विभिन्न मेलापातहरू गरिराख्नुपर्ने भएको कारणले गर्दाखेरि सेवा सङ्गति बेलुकालाई चाहिँ बढी महत्त्व दिन्छ। त्यसले गर्दाखेरि अब बेलुका राति चाहिँ एउटा फुर्सदको टाइम हो भनेर हामीले त्यो टाइमलाई चाहिँ बढी महत्त्व दिइने हुनाले हजुर सङ्गतिमा अब गाह्रो अवस्थाहरू त थुप्रै अब झेलियो।
हजुर
अनि अब सङ्गति फेरि त्यस्तै त हो। अब के चाहिँ हो भने अब भन्नु त अब बाहिरको मानिसहरूले कति चाहिँ अब तिमीहरू डल्लरे, तिमीहरू यस्तो खालको, तिमीहरू त्यस्तो खालको भनेर भन्दै गरिराख्दाखेरि पनि अब त्यो हामीले त्यो खालको चाहिँ हामी नभएर एउटा विशुद्ध सङ्गति गर्ने भएको कारणले गर्दाखेरि अब विभिन्न मेलापात, विभिन्न कार्य, विभिन्न व्यवसायहरू त गर्नै पर्ने हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो व्यवसायको बावजुद पनि, त्यो कामको बावजुद पनि अनि हामी रातिको समय निकालेर सेवा सङ्गतिमा धाउनु पर्ने, जानुपर्ने भएको कारणले गर्दाखेरि अब गाह्रो अवस्थाहरू उठाइयो। अनि धेरै नै अब त्यो बेला फेरि यस्तो पनि थियो, त्यो बेला अब बत्तीहरू पनि थिएन होइन, अनि अब बाटोहरू पनि थिएन। अहिले त वरतिर जानको लागि पनि हरेक अब मोटरसाइकलको सुविधा छ, अनि बत्ती छ, हरेक कुराहरू छ। तर त्यो कुरा नहुँदै गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ अब धेरै नै दुःखको सेवाकाईहरू राँको बालेर जानुपर्ने, टर्चको समेत व्यवस्था नभएको होइन। अनि अहिलेको जस्तो फोनहरू सबै कुराको सुविधा सम्पन्नता कहाँ पाउने। अनि त्यतिखेर अब राँको बालेर सेवा सङ्गतिमा जाने अनि धेरै दुःखहरू उठाउँदै हजुर दुःखहरू थियो र त्यसै गरी सङ्गतिहरू चाहिँ गर्दै आइयो।
हजुर, थियो। हजुर, त्यो समयमा त तपाईँहरूले जे होस् कतै कार्यक्रमहरू हुँदाखेरि 1-2 घन्टा 2-3 घन्टा हिँड्दै पनि कार्यक्रमहरू होइन सेमिनारहरू एटेन्ड गर्नुहुन्थ्यो।
हजुर हजुर। त्यो बेला चाहिँ त्यस्तै नै थियो अवस्था। तर अहिले चाहिँ अब धेरै सबै कुराको सुविधा छ।
अहिले चाहिँ पछिको समयमा यो हालको समयमा चाहिँ अहिले बाटोघाटोको सबै सुविधा छ।
हजुर हजुर
अनि त्यो समयमा तपाईँले अब यो यति धेरै समयसम्म लामो सेवाकाई गर्दै गर्दाखेरि पक्कै पनि सहज त थिएन होइन, चुनौती त भनिहाल्नुभयो तपाईँले, गाह्रो साह्रो अप्ठ्यारो थियो।
हजुर हजुर।
तर जो सेवाकाई गर्दै गर्दाखेरि सेवाकाई गर्ने मान्छेलाई उत्साह मिलोस् भनेको कारणले गर्दाखेरि चाहिँ तपाईँको जीवनमा त्यो समय परमेश्वरले ठुलो आशिषको कामहरू पनि गर्नुभयो होला नि त पास्टरज्यू?
हजुर, अब आशिष त अब राम्रो भयो, किनभने अब सेवा सङ्गति को सङ्ख्यामा हामी कमी थियौँ होइन।
त्यसले गर्दाखेरि अब त्यो एउटा अनि सदस्यहरू थपिने अनि अब अरू के अरे सङ्गतिमा ल्याउन सकियो, एउटा मुख्य आशिषको रूपमा चाहिँ त्यो पनि भयो। अनि हाम्रो समूहहरू बढ्दै गयो अहिले। अनि हामी हुन त अब सहर बजारमा जस्तो त्यस्तो धेरै त कहाँ हुने र होइन, गाउँै पनि पातला थोरै पनि अनि मण्डली पनि धेरैवटा भएको कारणले गर्दाखेरि पनि हामी सबै मण्डलीहरूमा बाँडीचुटी भइराखेका छौँ त्यहाँको मानिसहरू। त्यसै क्रममा पनि हामी 5-7 घर हुँदै गर्दाखेरि अहिले 12-14 घरहरू भएका छौँ, 14-15 घर जस्तो भएका छौँ।
हजुर हजुर।
त्यो एउटा मुख्य एउटा आत्मिक आशिष पनि हो त्यो। अनि त्यो
किन भन्दाखेरि त्यो ठाउँमा लगभग लगभग होइन त्यस्तै हाराहारीको घरहरू होला, तर म्याक्सिमम् जस्तो चाहिँ गाउँ नै विश्वासमा छ भन्ने बुझ्नु पर्यो।
हजुर हजुर हजुर, त्यहाँनिर प्रायः गरी विश्वासी नै छन्। अन्य जातिहरू चाहिँ अब थोरै मात्रामा छन्, विश्वासी नै छौँ त्यहाँनिर धेरै छौँ। त्यसले गर्दाखेरि त्यस्तै खालको एउटा अनि एउटा आत्मिक आशिषहरू त्योहरू भयो। अनि अब शरीरमा पनि विभिन्न कुराहरूको आशिषहरू अब सेवकाईमा बढ्दै जाँदा, सेवकाई गर्दै जाँदा विभिन्न कुराहरू अब आशिषमय नै भयो होइन। त्यसले गर्दाखेरि अब अहिले चाहिँ एउटा आशिषमय नै जीवन जिइराखेका छौँ जस्तो लाग्छ।
अनि पास्टरज्यू, तपाईँले आफ्नो व्यक्तिगत जीवनबाट चाहिँ खासमा प्रभु येशू ख्रिस्टलाई चाहिँ कसरी बुझ्नुहुन्छ, उहाँको प्रेमलाई अनि उहाँलाई?
अब उहाँको प्रेमलाई चाहिँ अनि म चाहिँ यस प्रकारले बुझ्छु। अनि अब किनभने संसारमा अब धेरै अब धर्म प्रवक्ताहरू, धर्मगुरुहरू, विभिन्न विभिन्न अनि व्यक्तिहरू नआएका होइनन् होइन। अब यो विभिन्न व्यक्तिहरू आउँदै गर्दाखेरि अनि उहाँले गर्नुभएको जस्तो एउटा असल प्रेम अनि सुसमाचार यूहन्ना 3:16 भन्छ, संसारलाई यस्तो प्रेम गर्नुभयो भनेर भनिएको छ होइन। संसारलाई यस्तो प्रेम गर्नुभयो, संसारमध्येको पनि मलाई पनि उहाँले यति धेरै प्रेम गर्नुभएको छ, उहाँले एक मात्रै पुत्र पनि दिनुभयो होइन। म पापी छँदा छँदै पनि उहाँले मेरो पापको मूल्य चुकाउनको निम्ति, मेरो पापबाट उद्धार गराउनको निम्ति अनि मुक्ति दिनको निम्ति, स्वतन्त्र दिलाउनको निम्ति उहाँले अनि आफ्नो एकमात्र पुत्र प्रभु ख्रीष्ट चाहिँ अनि मेरो निम्ति बलिदान हुनुभएको हो भन्ने कुरालाई मैले चाहिँ विश्वास गर्छु। त्यसले गर्दाखेरि यस प्रकारले नै अनि उहाँलाई चाहिँ अनि उहाँले कसैले पनि गर्न नसक्ने कार्य चाहिँ उहाँले गर्नुभएको रहेछ भन्ने कुराले चाहिँ उहाँलाई म प्रेम गर्छु।
सेवाकाई गर्ने व्यक्तिहरू जस्तै अब तपाईँ हुनुभयो होइन, एउटा पारिवारिक भूमिका तपाईँले कसरी थाहा गर्नुहुन्छ कि त्यहाँ जस्तै अब श्रीमानले सेवाकाई गर्दैछ भने श्रीमतीको चाहिँ कस्तो भूमिका रहनुहुन्छ सेवाकाईलाई अझै आशिषित बनाउनको लागि, अझै बलियो बनाउँदै अझै अघि बढ्नको लागि
यसरी छोरी मान्छेको अथवा हजुर श्रीमतीको एउटा ठुलो भूमिका हामी देख्छौँ।
श्रीमतीको भूमिका?
बाइबलहरूमा पनि हेऱ्यौँ भने धेरै ठाउँ अनि धेरैवटा कामहरू अनि छोरी मान्छेहरूले सफल तुल्याउनु भएको छ। अनि हामीले विभिन्न बाइबलहरूमा हेर्ने हो भने अनि उनीहरूले व्यक्तिहरूलाई कुनै पनि यस्तो घटनाहरूमा, कुनै पनि त्यस्तो किसिमको एउटा अप्ठ्यारो अवस्थाहरू पर्दाखेरि अनि उनीहरूले लुकाएर पनि जस्तो राहब वेश्याको कुरा गरौँ हामी होइन, उनले पनि त्यो जासुसीहरूलाई लुकाएको कुराहरू र बचाएको कुराहरू छ। अनि विभिन्न परमेश्वरको सेवाकाई हुने कार्यहरूमा छोरी मान्छेले एकदमै ठुल्ठुलो भूमिकाहरू गरेको हामी देख्छौँ। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा पनि छोरी मान्छेहरूको एउटा भूमिका छँदै नै छ र उनीहरूले सेवा सङ्गति गर्ने क्रममा आफ्नो श्रीमानलाई अथवा आफ्नो परिवारलाई अनि अगाडि बढाउनको लागि अहिले पनि उनीहरूको भूमिका छ र अनि त्यो भूमिका उनीहरूले गरी पनि रहेको छन् जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि पनि हामीलाई सेवाकाईमा बढ्नलाई सजिलो भइरहेको छ, सजिलो भइरहेको छ।
सजिलो भयो भनेपछि आफ्नो जीवनसाथीको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। हजुर।
हजुर हजुर
अनि हुन्छ पास्टरज्यू, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ र तपाईँलाई एकदमै हृदयबाट धन्यवाद। र अन्त्यमा तपाईँले हाम्रो आदरणीय दर्शकवृन्दहरूलाई र यो जति पनि सन्डे अनलाइन मार्फत हेरिरहनुभएका हाम्रा विश्वासीजनहरूलाई अनि प्रभुमा बढ्दै गरेको अथवा पास्टरीय सेवाकाईमा आउन खोजेको व्यक्तिहरूलाई तपाईँ आफ्नो के कुरा र के सन्देश राख्न चाहनुहुन्छ?
हजुर, अब यो कार्यक्रम सञ्चालक यहाँहरू सबैजनालाई चाहिँ अब म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद छ। अनि हाम्रो नयाँ पिँढीहरू अनि अब नयाँ विश्वासमा आउन चाहनेहरू अथवा आउन नचाहनेहरू यी सबैको लागि चाहिँ म के भन्न चाहन्छु भने प्रभु येशू ख्रीष्ट अनि एउटा संसारको ज्योति हुनुहुन्छ भनेर हामी थाहा पाउँछौँ। अनि त्यसले गर्दाखेरि उहाँ संसारको ज्योति हुनुहुन्छ भने के कारणले कसरी उहाँ ज्योति हुनुहुन्छ त्यो कुरामा एकपटक यहाँले पनि निहालिदिनुहोस्, हेरिदिनुहोस् अनि भन्न म चाहन्छु। अनि जो जतिजना अनि विश्वास गर्दै रहनु भएको छ यहाँहरू सबैलाई त अनि जस्तोसुकै दुःख कष्ट, जस्तोसुकै अनि अप्ठ्यारो अवस्था आए पनि परमेश्वरमा अनि अगाडि बढी नै राख्नुहोस् अनि बढी नै राख्नुपर्छ। अब हामी यही भन्न सक्छौँ, योसेफको उदाहरणहरू हामी लिन सक्छौँ होइन। अनि उहाँले पनि धेरै दुःखहरू उठाउनु भयो, धेरै कष्टहरू उठाउनु भयो, तर यो सबै परमेश्वरको योजना थियो होइन। अनि देख्दै गर्दा र हेर्दै गर्दाखेरि अनि एउटा खराब काम भइरहेको हामीले देख्छौँ उहाँको जीवनमा, तर पछि गएर चाहिँ एउटा असल काम र असल अनि परमेश्वरले आफ्नो जातिलाई बचाउने कार्यहरू गर्नुभएको छ। त्यसले गर्दाखेरि जो जतिजना ख्रीष्टमा जिइराख्नु भएको छ यहाँको जीवनमा कुनै पनि कष्ट आयो, कुनै पनि अप्ठ्यारो अवस्था आयो भन्दैमा अनि परमेश्वरबाट हामी टाढा हुने होइन, तर त्यसैबाट चाहिँ परमेश्वरले हामीले उठाउँदै हुनुहुन्छ, राम्रो गर्नुहुन्छ भन्ने कुरा अनि यहाँले सबैजनाले बुझ्नुहोस् अनि भनेर यही नै सन्देश दिन चाहन्छु। अनि अन्य जातिहरूको लागि चाहिँ त्यही नै हो, अब ख्रीष्ट येशू अनि असल हुनुहुन्छ, ख्रीष्ट येशू संसारको ज्योति हुनुहुन्छ। अनि उहाँ चाहिँ एउटा अनि संसारमा चाहिँ एउटा बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि कतिपय धर्मले बाटो खोज्ने अनि एउटा धर्म खोज्ने अथवा एउटा अनि जीवन खोज्ने कुराहरू उनीहरूले भनिरहेको छन् भने बाटो, सत्य, जीवन सबै कुरा चाहिँ उहाँमै छ। र यो कुरालाई चाहिँ यहाँहरूले पनि एकपल्ट निहाल्नुपर्छ, निहालिदिनुपर्छ, सुनिदिनुपर्छ, बुझिदिनुपर्छ भन्ने कुरा चाहिँ यही खालको सन्देश चाहिँ म अन्य जातिहरूलाई पनि म दिन चाहन्छु।
हुन्छ, धेरै धेरै आशिषको कुरा र विशेष धन्यवाद। अहिले पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यसरी तपाईँले हाम्रो निमन्त्रणा स्वीकार गरेर त्यति टाढा उदयपुरबाट यस काठमाडौँ भ्यालीसम्म आइदिनु भयो। तपाईँको सेवाकाई, तपाईँको जीवन, तपाईँको पारिवारिक जीवन सबैमा प्रभुले आशिष दिनुभएको होस्। यहाँहरू सम्पूर्णलाई युट्युब मार्फत यस कार्यक्रम हेरिरहनु भएको छ, सबैजनामा हामी बिदा माग्न चाहन्छौँ। हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।